गणतन्त्र समानता विरोधी शक्तिहरू अहिले देशमा प्रतिगमनतर्फ मुलुकलाई लैजाने, संघीय गणतन्त्रलाई समाप्त पार्ने, लोकतन्त्रलाई समाप्त पार्ने खेलहरू भइरहेका छन्। कोही सडकमा आएका छन्, कोही सदनमा छन्, कोही षड्यन्त्रमा छन्। यस्तो परिस्थितिमा जबसम्म मुलुकमा लोकतान्त्रिक गणतन्त्र हुँदैन, समानता पनि हुँदैन। विगतको हामीले 250 वर्षको निरङ्कुश शासनमा हेऱ्यौँ, त्यहाँ समानता थियो, त्यहाँ महिलाले हक अधिकार पाएका थिए, अहिले भएको पनि अवसर पाएका थिए। यो अवसर पाएको पनि जति छ लोकतन्त्रकै then हो। त्यसैले लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र समावेशितालाई धरापमा पार्ने र सिद्ध्याउने खेलहरू भइरहेका छन्। आज यो संविधान घोषणा भएको झन्डै झन्डै एक दशक त भइसक्यो। 10 वर्ष बितिसक्दा पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने कानुनसम्म बनाइएन। प्रदेश छ अधिकारविहीन छ, स्रोत साधनविहीन छ, कर्मचारी अहिलेसम्म समायोजन भएको छैन। प्रहरी प्रशासन नभएको पनि कुनै सरकार हुन्छ र दुनियाँ? त्यो छैन। अहिलेसम्म सबै निकायमा, खालि राजनीतिक निकाय होइन, सबै निकायमा महिला र पुरुषको समानताको अधिकारलाई स्थापित हुन सकेका छैन। अहिले पनि चाहिँ के छ भने मधेसी समुदाय, आदिवासी जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम, महिला, थारू लगायतका समुदायहरू शासित अवस्थामा रहेका छन्। संघीय गणतन्त्रमा कोही शासित, कोही जाति शासित र कोही जाति शासक हुनु हुँदैन। सबैको समावेशी नै संघीय गणतन्त्र हो। त्यो दिशामा अझै पनि मुलुकलाई लाने कुनै चेष्टै देखिँदैन एकातर्फ। अर्कोतर्फ संविधान संशोधन गर्ने भनेर अहिलेको सरकार बन्या हो। 4-5वटा कुरा महत्त्वपूर्ण थिए, कुरा अगाडि ल्याएका थिए, हामीले पनि समर्थन गर्यौँ। पहिलो थियो सुशासन, अनि देशको आर्थिक सङ्कटलाई, अर्थतन्त्रलाई बलियो बनाउने, सुधार्ने। अर्को चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्ने, संविधान संशोधन गर्ने जस्ता कुराहरू ल्याएर बनेको सरकार। तर सुशासनको ठाउँमा अहिले मुलुकमा कुशासनै कुशासन छ। अहिले मुलुक कसले चलाएको छ? मन्त्री र प्रधानमन्त्रीले चलाएको छ कि छैन त्यहाँ शङ्कै छ। अहिले देश चलाउने बिचौलियाहरू, दलालहरू छन्। कमिसनखोर बिचौलिया र दलालहरूले सारा नियुक्तिहरूदेखि लिएर बजेट कस्तो ल्याउने त्योसम्म निर्धारण गर्छ। योभन्दा अगाडि त अर्थ मन्त्रालय बजेट बनाउने ठाउँमा पुगेर बजेट बनाएका थिए, पछि फुटेजहरू क्यामेराहरू नै उडाए थाहा पाउँछन् भनेर। यस्तो मुलुक भइसकेको छ। किसान मजदुर जनताको हालत बेहाल छ, अर्थतन्त्र चौपट छ, वैदेशिक ऋण ल्याएको लिएकै छ, ऋण थप्या थप्यै छ। अहिले त झनै झन्डै 26 खरबभन्दा बढी ऋण लिएको छ। त्यो ऋण कहाँ खर्च भयो अत्तो पत्तो छैन। अनि अनुदान त कति हो कति। आज विश्व ब्याङ्कले पनि नेपालमा यति धेरै लगानी गर्दा पनि विकास किन भएन? त्यसको कारण भ्रष्टाचार। अस्ति भर्खरै अमेरिकाका राष्ट्रपतिले पनि बोल्नु पर्यो कि युएसएड मार्फत, विभिन्न संस्था मार्फत नेपालमा अरबौंको लगानी गरियो, तर ती सबै खाइदिए। उनले युज गरेको वर्ड हो फ्रड लिडर। फ्रड लिडर भनेको जाली फटा नेता हो, त्यसको अर्थ। नेपालका जाली फटा नेताले अमेरिकाले दिएका विकास निर्माणका बजेटहरू, अनुदानहरू सबै खाइदिए, अब बन्द गर्नुपर्छ भनेर। भनेपछि भ्रष्ट देशको रूपमा नेपाल आज चिनिन्छ।
आज अन्तर्राष्ट्रिय जगतले पनि पत्याउने अवस्था छैन। यो देश चलिराखेको छ कसरी? आर्थिक सङ्कट छ, देश चलिरहेछ कसरी? देश चलिरहेछ कि यो मुलुकका युवा युवतीहरू विदेशमा, खाडी मुलुकमा, मलेसियामा, विभिन्न ठाउँमा काम गरेर जुन पठाउँछन् रेमिटेन्स यहाँ, त्यो रेमिटेन्सबाट देश चल्दैछ। आज पनि देशको बजेटको 22% हिस्सा त्यही रेमिटेन्स छ। तर ती रेमिटेन्स पठाउनेहरूको कल्याणका लागि कुनै नीति, कुनै कार्यक्रम नै छैन। त्यो रेमिटेन्स पर्मानेन्ट होइन, त्यो नआउने हो भने उहिले मुलुक धराशायी भइसक्यो। भने राजनीतिक रूपले अहिले चाहिँ के भन्दाखेरि सङ्कटमा, आर्थिक रूपले मुलुक जर्जर भएको, अहिले पनि मुलुकहरू के अरे हाम्रो मुलुक चाहिँ अहिले पनि अन्य कतै नभएको जस्तो जातीय विभेद, धार्मिक विभेद, असमानता, लैङ्गिक असमानता र विभेद कायम रहेको छ। यसलाई उन्मूलन नगरिकन सङ्घीय गणतन्त्र कसरी बलियो हुन्छ, संस्थागत हुन्छ? त्यसकारणले न जातीय न राष्ट्रिय समस्याको हल गर्न सक्यो, न आर्थिक समृद्धितर्फ मुलुक जान सक्यो, न भ्रष्टाचार नियन्त्रण गरेरै सुशासन दिन सकेको छ। संविधान संशोधन गर्ने भन्ने जनता ठग्ने मात्रै हो, यिनले संविधान संशोधन गर्दैन। गर्यो भने संघीय गणतन्त्रलाई सिद्ध्याउँछन्, त्यतातिर मौका मिले गर्छन्, तर संघीय गणतन्त्र संस्थागत होला, समावेशिता होला, विभेद असमानताको अन्त्य होला भनेर सुशासनका लागि यसका लागि संशोधन गर्नेवाला छैन। महिला या मधेसी या आदिवासी जनजाति या दलित या अल्पसंख्यक या थारू या पिछडा वर्गलाई अधिकार सम्पन्न बनाउने भनेर संविधान संशोधन गर्नेवाला छैन। जब अधिकार कर्मीहरू, संघीय गणतन्त्रका पक्षधरहरू जब हेर्छन् यिनले कमजोर भयो, अब उल्टाउन सकिन्छ, अनि त्यो उल्टाउनका लागि चाहिँ के भन्दाखेरि संविधान उल्टा पुलटफेर गर्न खोज्या हो, जनतालाई अधिकार सम्पन्न बनाउनलाई होइन। योभन्दा पहिला पनि एकचोटि संविधान।